बाल प्रतिभाहरू, बालबालिकाको आन्तरिक प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले 15 दिने विभिन्न प्रतिभाहरूको उजागर हुने गरी विभिन्न प्रतिभाहरूलाई सिकाउने, प्रशिक्षण दिने कोसिस गरेका थियौँ र सम्पूर्ण धरानभरिका विद्यालयहरूको समर भ्याकेसनको टाइम पनि आजबाट समाप्त हुने र भोलिबाट सम्पूर्ण स्कुलहरू खुल्ने भएकोले आजको यो अन्तिम दिनलाई नै सिङ्ग इन डान्स स्टुडियो धरानले आफूले गरेका 15 दिनभित्रको जुन नानीहरूलाई जुन प्रशिक्षण दिएका थिए त्यो प्रशिक्षणहरूलाई यहाँहरूको अभिभावकज्यूहरूमा के कति गर्न सकेछ, नानीहरूले आफ्नो नानीहरूले के कति सिपहरू सिक्न सकेछन् भन्ने कुरालाई यहाँ देखाउनको लागि आज यो कार्यक्रमको समापन कार्यक्रम हुँदैछ र कार्यक्रम निर्धारित समय भन्दा अलिकति ढिलो हुन गइरहेको छ। त्यसप्रति पनि हामी यो कार्यक्रम आयोजकको तर्फबाट क्षमा माग्न चाहन्छु र काम कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दै जाँदा समयमा गर्छु भन्ने एउटा हामीले निर्धारण गरे तापनि विविध कार्यक्रमहरू, विविध कामहरू गर्दै जाँदा अलिकति ढिलो हुँदो नै रहेछ, जो आज पनि त्यो भइरहेको छ। त्यसमा सम्पूर्ण अभिभावकहरूज्यूहरू उपस्थित हुनुभएको छ। यहाँहरू समक्ष हामी क्षमा माग्न चाहन्छु। वास्तवमा समर भ्याकेसन मिन 50 बिदा अलिक विद्यालयहरूमा दिने बिदाहरूमा अलिकति लामो बिदा हो र यो बिदामा नानीहरू विशेष गरेर अब छुट्टी मनाउन कोही कहाँ जान्छन्, कोही कता खेल्छन्, होइन, कता इन्गेज हुन्छ, स्कुलहरू बन्द हुन्छ। त्यो समयमा उनीहरूलाई गार्जेनहरूले एउटा उनीहरूको आन्तरिक प्रतिभाहरू प्रस्फुटित हुने खालका कार्यक्रमहरूमा तपाईँहरूले लगाउनु भयो भने वास्तवमा उनीहरूको भविष्य र उनीहरूको चाहना के रहेछ र उनीहरूले गर्न सक्ने प्रतिभा के रहेछ भन्ने कुरा हामीले छुट्याउन सकिन्छ। किनकि आजको दिनमा हामीले यस्तो शिक्षा दिनु परेको छ जुन शिक्षा चाहिँ अभिभावकको रुचिभन्दा पनि बालबालिकाको रुचिलाई मध्यनजर गर्दै शिक्षा साथसाथै उनीहरूको विभिन्न सिप विकासहरू दिनुपर्ने आजको शिक्षाको एउटा उद्देश्य पनि रहेको छ, जुन उद्देश्यलाई जमर्को गरेका थियौँ र सो जमर्को अनुसार यहाँले आफ्नो बालबालिकाहरूलाई यस कार्यक्रममा सहभागी गराइदिनु भयो र सहभागी नानीहरूले तपाईँहरूले आफ्नो नानीहरूको वास्तविक प्रतिभा के रहेछ भन्ने कुरा पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ भन्ने कुरा म यहाँहरूमा जानकारी गराउँदै कुनै पनि कार्यक्रम सञ्चालन गर्न हामीलाई सभापतिको आवश्यक परेको हुँदा आजको यो समर क्याम्पको फाइनल डे अर्थात् समापन कार्यक्रमलाई हामी सुचारू रूपमा औपचारिक रूपमा अगाडि बढाउनको लागि हामीलाई कार्यक्रम अध्यक्षताको सभापतिको आवश्यक परेको हुँदा आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि म सिङ्क इन डान्स स्टुडियोका कोरियोग्राफर डान्स निर्देशक रेसु धमलालाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो कार्यक्रममा विभिन्न तह तबका र विभिन्न अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका व्यक्तित्वहरू र विभिन्न आफ्ना विविध कार्यक्रमहरूमा सदैव अगाडि बढिरहनुभएका हाम्रा व्यक्तित्व महानुभावहरूलाई पनि निमन्त्रणा गरेका थियौँ र आज विशेष गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ। हामीले निमन्त्रणा गरेका छौँ। आजको कार्यक्रमको प्रमुख व्यक्तित्व, प्रमुख आकर्षक धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रमज्यूको प्रमुख आतिथ्य रहेको हुँदा श्री उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र कार्यक्रमको दौरानमा अब विशेष व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म आसन ग्रहण गर्न यहाँ आमन्त्रण गर्न चाहन्छु। आजको विशेष अतिथि हुनुहुन्छ युएन कलेज धरानको प्रिन्सिपल डम्बर तुम्बापो सर, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हिमालय स्कुल धरानका प्रिन्सिपल श्री कैलाश आङदम्बे लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रो प्रमुख अतिथि विशेष अतिथिहरूलाई खदाबाट सम्मान गर्दै हुनुहुन्छ प्रशंसा देवान र रूपा लिम्बू। र त्यस्तै गरी विशेष अतिथि उहाँहरूको नाम मैले वाचन गरिसकेँ, यदि उहाँहरू उपस्थित हुनुहुन्न, उपस्थित सँगसँगै फेरि पुनः हजुर आउनु भएको छ। त्यस्तै गरी अतिथिको आसन गरिदिनु हुनको लागि म स्मल ओट मन्टेसोरी स्कुलका प्रिन्सिपल सङ्गीता राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सङ्गीता राईज्यू यहाँ अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। हजुर। त्यस्तै गरी नोबेल स्कुलका दिपा ओनेमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका सचिव पत्रकार तीर्थ कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी विभिन्न तह र तब्कामा रहनुभएका हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ। नेपाल तामाङ घेदुङ धरान उपमहानगरपालिकाका पूर्व अध्यक्ष प्रेम वाइबा तामाङज्यूको पनि उपस्थिति हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आजको विशेष व्यक्तित्व हाम्रो प्रिन्सिपल युएन कलेजका डम्बर तुम्बापो सरको पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई विशेष आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यो नाम भन्नु नाम दिनु। हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने पत्रकार हाम्रो सुजन तितुङज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय दिँदै हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका वाल्मीकि आधारभूत विद्यालयका प्रहरी दिनेश पौड्यालज्यूलाई पनि म यथास्थानमा अतिथिको स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो जनज्योति आधारभूत विद्यालयका प्रहरी राजकुमार राईज्यूलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी सुलीकोट आधारभूत विद्यालयका प्रहरी तथा हाम्रो यो समर क्याम्पका उहाँ अभिभावक पनि हुनुहुन्छ सुमित्रा तामाङ, उहाँलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। उहाँ एउटा प्रहरी साथसाथै हाम्रो यो समर क्याम्पमा आफ्नो नानीलाई पनि यहाँ पठाउनु भएको थियो, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र कार्यक्रम अवधिभर भर्खरै हाम्रो अतिथि पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ सुनसरीका सचिव तीर्थ कार्कीज्यूको उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म अतिथिको सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु, आतिथ्य ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। हाम्रो मैले अघि नै उद्घोष गरिसकेको छु, हाम्रो अन्य अतिथिहरूको आगमन सँगसँगै अनि यसरी हामी कार्यक्रम सँगसँगै सञ्चालन गर्नेछौँ र जति पनि हाम्रो प्रमुख अतिथि, अतिथि विशेष अतिथिहरूको आगमन सँगसँगै उहाँहरूलाई हामीले यथास्थान अथवा आफ्नो स्थानमा आतिथ्य ग्रहण गरिसकेका थियौँ भने अन्य हाम्रो जो जति शुभचिन्तकहरू अभिभावकज्यूहरूलाई पनि म एकमुष्ट रूपमा यथास्थानमा यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। र अब भने र अबको कार्यक्रम भनेको हामी राष्ट्रप्रति सधैँ वफादार रहन्छौँ, राष्ट्रलाई हामी सदैव शिरोपर राख्छौँ। त्यसैले हामीले हाम्रा राष्ट्रलाई सदैव माया गर्नुपर्छ, किनकि राष्ट्र स्वतन्त्र भएर बाँचेमा मात्रै तपाईँ हामी पनि स्वतन्त्र रूपले यसरी विभिन्न कार्यक्रम गर्न सक्छौँ। त्यसैले कुनै पनि कार्यक्रम हामीले सुरु गर्दा सदैव हामीले हाम्रो राष्ट्रप्रति समर्पित शिर झुकाउनुपर्छ। त्यसैले म सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा श्रद्धेय उपप्रमुख, आजको प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रगीतप्रति समर्पित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। सिङ्गिङ डान्स स्टुडियोको अभिभावक पनि हुनुहुन्छ। अब हाम्रो कार्यक्रम विविध रूपमा सुरु भइसकेको छ र हामीलाई आजको यस कार्यक्रममा यहाँसम्म आएर सदैव हरेक कुरामा सहयोग गरिदिनु हुने सम्पूर्ण अभिभावकजीहरू, उपस्थित महानुभावहरू सम्पूर्णलाई सिङ्गिङ डान्स स्टुडियोको तर्फबाट हामी हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। र कार्यक्रम हामी यसरी नै आज सञ्चालन गरिरहनेछौँ। बिचमा हाम्रा अतिथिगणहरू अझै आउन बाँकी छ, उहाँहरूलाई उहाँहरूको आगमन सँगसँगै हामी उहाँहरूलाई पनि स्वागत सम्मान गर्ने नै छौँ।
भन्दै अब भने कार्यक्रमको उद्घाटन रहेको हुँदा रहेको छ। यहाँ अलिकति प्राविधिक ढिलाइ भइरहेको छ, तयारी हुँदैछ, भइहाल्छ। यो सेन्टरका नानीहरू पनि कार्यक्रममा पहिलो पटक उहाँहरू पनि आयोजना गरेको हुँदा कता कता अल्मलिनु भएको छ। पक्कै पनि यहाँहरूले हाम्रो नानीहरूलाई क्षमा गर्नु नै हुनेछ भन्ने मैले आशा गरेको छु। यसरी नै हो सिक्ने कार्यक्रम गर्दै जाँदा, कार्यक्रममा सक्रिय सहभागी हुँदै जाँदा, गर्दै जाँदा नै सिक्ने कुरा हुन् र किनकि भोलिको दिनमा यसरी विभिन्न कार्यक्रमहरू उहाँहरूले सिक्दै सिक्दै आयोजना गर्नेछ। र हाम्रो अब उद्घाटनको लागि पानस तयारी भइसकेको हुँदा आजको हाम्रो प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगा, त्यस्तै गरी हाम्रो युएन कलेजका प्रिन्सिपल डम्बर तुम्बापो सर र अन्य अतिथि, विशेष अतिथिज्यूहरूलाई पानसमा बत्ती प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सबैजना उतापट्टि बसिदिनुहोस् न, म हो त्यहाँ पछाडि बस्दा त्यो इलेक्ट्रिकवाला हो।
यहाँहरूले तालीले सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। ताली
अनि मऱ्यो। Light light light.
धेरै धेरै धन्यवाद हाम्रा विशेष अतिथि, प्रमुख अतिथि, अन्य अतिथि गणहरूलाई र पानसमा बत्ती प्रज्वलन गरेर आजको समर क्याम्प। हामी जतासुकै पूर्व पश्चिम भए पनि आँगन एउटै हाम्रो, देश एउटै हाम्रो। हामी कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, कोही हिउँ बगिरहने उत्तरका छौँ, कोही धेरै गर्मी हुने मधेसको फाँट, तराईका फाँट दक्षिणका छौँ। त्यसैले यो राष्ट्रिय भावको गीतमा यहाँहरूलाई हाम्रा नानीहरू भन्नाले यहाँहरूकै नानीहरूले 15 दिनमा जे सिकेका थियौँ आफ्नो प्रतिभा यहाँहरूमा प्रस्तुत गरेर गइसकेको छ। यहाँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि यहाँहरूले मन पराइदिनु भएको छ। यहाँहरूले आफ्ना नानीहरूको प्रतिभा हेरिसक्नु भएको छ। यति मात्रै होइन प्रतिभा, आज यहाँहरूको आफ्नो नानीको विभिन्न प्रतिभाहरू, डान्स भए, गायन भए, त्यस्तै गरेर अरू अरू स्पिचहरू भए, जो जति हामी मानव जीवनलाई आवश्यकता पर्ने प्रतिभाहरू हुनुहुन्छ, जुन प्रतिभाले मान्छेको आफ्नो व्यक्तित्व पहिचानलाई झल्काउन सक्छ, ती प्रतिभाहरूलाई उजागर गर्नलाई सिङ्गिङ डान्स स्टुडियोले एउटा प्रयास गरेका छौँ र यो प्रयासलाई हजुरहरूले हरदम साथ दिनुभएको छ। त्यसैले पहिलो रूपमा धन्यवाद यहाँहरूलाई दिन चाहन्छु। र अब भने हामीले यहाँलाई मैले अघि भने अलिकति हाम्रो welcome स्पिचको ठाउँमा हामीले welcome dance राख्यौँ। अब welcome speech पनि त राख्नै पर्यो नि, किनकि अब कसैलाई डान्सले welcome गरिन्छ, कसैलाई स्पिचमा, कसैले गाएर होइन। त्यसमध्ये अब भने आफ्नो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो एउटा शब्द सुमनबाट चाहिँ स्वागत सम्मान गरिदिनु हुनको लागि म सिङ्गिङ डान्स स्टुडियोका प्रबन्ध निर्देशक पवन तामाङ मोक्तानलाई welcome स्पिचको लागि म यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका सञ्चालकज्यू।
सर्वप्रथम म एकदमै क्षमा अर्चना गर्न चाहन्छु, किन भन्दाखेरि गर्दै जाँदा सिक्दै जाँदा केही त्रुटिहरू भइरहेको छ, त्यसमा मैले सुरुमा क्षमा आलोचना गर्न चाहेँ। त्यसै गरी आजको यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र बेकाज्यू, त्यस्तै गरी विशेष अतिथिमा युएन कलेज नवोदयका प्रिन्सिपल डम्बर तुम्बाबोज्यू, त्यस्तै गरी डाइसमा आसीन अतिथिज्यू, साथै सम्पूर्ण अभिभावकज्यूहरू, मेरा साना भाइ बहिनी तथा मेरा प्यारा साथी तथा दिदीभाइहरूलाई म सिङ्गिङ डान्स स्टुडियोका प्रबन्धक निर्देशक पवन तामाङको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। पक्कै पनि यो हाम्रो साउन 1 गतेदेखि साउन 20 गतेसम्म, यो साउन 19 गते आजको दिनसम्ममा यो चलिरहेको यो समर क्याम्पको कार्यक्रममा हामीले सोचेको भन्दा पनि निकै नै माथि, जुन कि हामीले सोचेको पनि थिएनौँ, यति साह्रो, यति धेरै साथ, यति धेरै माया अनि धेरै हौसला हामीले प्रदान गर्छौँ होला भनेर, तर संयोगवश आजको दिनमा यस ठाउँसम्म आइपुग्दाखेरि हामीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्पूर्ण महानुभावज्यूहरूले धेरैभन्दा धेरै साथ, सहयोग, माया अनि हौसला प्रदान गर्नुभएको छ। फलस्वरूप हामीले अहिले पनि यो कार्यक्रम हलमा देख्न सक्छौँ, एकदमै भरिभराउ हुनुभएको छ। यति भन्दै सम्पूर्ण महानुभावज्यूहरूलाई म सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्दै आजको कार्यक्रममा सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गर्न चाहन्छु। र साथै जानुभन्दा पहिले थोरै दुईवटा कुरा म भन्न चाहन्छु कि मैले अघि पनि भनिसकेँ, पहिलो कुरा हामीले सोचेको भन्दा पनि धेरै नै आजको यस कार्यक्रममा धेरैभन्दा धेरै महानुभावज्यूहरू पालिदिनु भयो, त्यसमा धन्यवाद पनि दिन चाहन्छु। साथै हामीले यस कार्यक्रमलाई सक्दो अझै सरल तरिकाले म्यानेज गर्न सकिरहेका छैनौँ होला, त्यसमा तपाईँहरूले आफ्नै भाइ भतिजो, आफ्नै छोराछोरी सम्झेर हामीलाई आजको दिनमा यस कार्यक्रमलाई सरल तरिकाले हेरिदिन पनि भन्न चाहन्छु। यति भन्दै उपस्थित महानुभावज्यूहरूलाई फेरि पनि म स्वागतम गर्दै अबको यस कार्यक्रमलाई अघि बढाइदिनु हुनको लागि आजको कार्यक्रम सञ्चालकज्यूलाई म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
सिङ इन डान्स स्टुडियोद्वारा आयोजित समर क्याम्प समापन कार्यक्रमका सभाध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर आदरणीय ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरेर आजको यस कार्यक्रममा पाल्नुभएका विशेष अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र यसै समर क्याम्पमा सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीका अभिभावकज्यूहरू लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र विभिन्न डान्स सेन्टरका प्रतिनिधिज्यूहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यस समापन समर क्याम्प समापन कार्यक्रममा मलाई निमन्त्रणा दिनुभएकोमा म यो सिङ इन डान्स स्टुडियोलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमै समर सिजन रातहरू छोटा र दिनहरू लामो हुने गर्छ र यो गर्मी हुने समय पनि हो र यो समर सिजनमा स्कुलहरूमा, विद्यालयहरूमा यो समर भ्याकेसनको पनि व्यवस्था हुन्छ। व्यवस्था गरेकोमा हाम्रा साना विद्यार्थी भाइ बहिनीहरू यो समर भ्याकेसनमा फुर्सदमा, यो फुर्सद समयमा मोबाइलमा पब्जी गेम जस्ता विभिन्न गेम्सहरू खेलेर आफ्नो आँखा बिगार्ने, आफ्नो स्वास्थ्य बिगार्ने यी यस्ता गतिविधिहरूमा विद्यार्थी भाइ बहिनीहरू लाग्ने भएको कारणले गर्दाखेरि पनि यो समर क्याम्पको जुन आयोजना सिङ इन डान्स स्टुडियोले गरेको छ यो प्रशंसनीय छ र यसमा आज यहाँ जुन उपस्थिति मैले देखिरहेको छु, पक्कै पनि यो 10-15 दिनको यो समर क्याम्पमा यति धेरै उपस्थिति रहनु भनेको पक्कै पनि अभिभावकज्यूहरूको सबैको आफ्नो छोराछोरी आफ्नो बच्चाहरूमा चासो रहेको मैले पाएको छु। म विद्यालयको प्रिन्सिपलको नाताले, कलेजको क्याम्पस प्रमुखको नाताले पनि म सम्पूर्ण अभिभावकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा आज तपाईँ हाम्रो छोराछोरी धेरैजसो नानीहरू यो मोबाइलमा एडिक्टेड भएको कारणले गर्दाखेरि, मोबाइलमा एडिक्सनको कारणले गर्दाखेरि यो अटिजमको समस्याहरू पनि देखिरहेको छ। सानैबाट डिप्रेसनको समस्याहरू, एङ्जाइटीको समस्याहरू देखिरहेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण अभिभावकज्यूहरूलाई आज यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको साना साना बालबालिकाहरूको प्रतिभालाई तपाईँहरूको आँखै अगाडि प्रत्यक्ष तपाईँहरूले देख्नुभएको छ। तपाईँहरूको यो उपस्थितिले तपाईँहरूको बालबच्चामा पक्कै पनि एउटा हौसला उहाँहरूले प्राप्त गर्नुभएको छ, उहाँलाई प्रेरणा मिलेको छ। त्यसैले म सम्पूर्ण अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र यो सिङ्गिङ डान्स स्टुडियोलाई पनि म धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। र मैले भन्नै पर्ने कुराहरू केही रहेको छ भन्दाखेरि आज यो समर क्याम्प समापनमा म यहाँ उपस्थित भएर पक्कै पनि मेरो चिन्ता एउटा शिक्षा क्षेत्रमा लगभग लगभग एक दशक मैले बिताइसकेको छु र विशेष गरेर यो निजी विद्यालय मात्र नभएर बहुभाषिक शिक्षामा पनि मैले केही कामहरू गरिरहेको कारणले गर्दाखेरि पनि विशेष त म बालबच्चाहरूको, विद्यार्थी भाइ बहिनीहरूको मलाई चासो रहने गर्छ, विद्यार्थी भाइ बहिनीहरूको मलाई चिन्ता रहने गर्छ। त्यसैले म आज यस समर क्याम्पमा उपस्थित रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो बच्चा, आफ्नो विद्यार्थी, आफ्नो छोराछोरीको व्यक्तित्व विकासका लागि जुन खालको पहल, जुन खालको तपाईँहरूको यो प्रयास छ, यो प्रशंसनीय नै छ र भोलिका दिनमा पनि तपाईँहरूले यसरी नै आफ्नो छोराछोरीलाई, आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूको व्यक्तित्व विकासको लागि यस्ता अतिरिक्त क्रियाकलापहरूमा पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र जुन हाम्रा भाइ बहिनीहरूको पर्फर्मेन्सबाट देखिएको छ, म सासाना भाइ बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु। साना भाइ बहिनीहरू जसले स्टेजमा उभिएर धेरै राम्रो राम्रो पर्फर्मेन्सहरू दिनुभएको छ र यो डान्स स्टुडियोलाई म एउटा के पनि जानकारी गराउन चाहन्छु भने प्रदेश नम्बर 1 स्तरीय एफपिएल कार्यक्रम हामीले आयोजना गर्ने गर्दछौँ। वास्तवमा म्युजिक फर एजुकेसन, शिक्षाको लागि सङ्गीत भन्ने मूल नाराको साथै त्यो कार्यक्रम आयोजित हुन्छ र हाम्रो त्यो एससी आइडलको इभेन्ट म्यानेजर तीर्थ कार्की सर पनि यहीँ उपस्थित हुनुहुन्छ र म भोलिका दिनमा सिङ्गिङ डान्स कम्पिटिसनसँग, यो डान्स स्टुडियोसँग पनि हामी सहकार्य गरेर आजका हाम्रा राम्रा नाच्ने नृत्यकार भाइ बहिनीहरूलाई भोलि प्रदेश स्तरीय कार्यक्रम एससी आइडलको प्लेटफर्ममा पनि पक्कै हामी स्वागत गर्नेछौँ, स्वागत गर्ने हामीले अवसर प्राप्त गर्नेछौँ भन्दै अन्तमा मलाई अतिथिको रूपमा निमन्त्रणा गर्नुभएर थोरै शब्दहरू पनि राख्ने अवसर प्रदान गर्नुभएकोमा यो सिङ्गिङ डान्स स्टुडियोलाई म विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नगरपालिकाका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सिङ्गिङ डान्स स्टुडियोद्वारा आयोजित समर क्याम्प 2081 को समापन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका युएन कलेजका प्रिन्सिपल सर, यस्तै गरी पत्रकार महासङ्घका जिल्ला सहसचिवज्यू, यसै गरी हाम्रो सङ्गीत प्रतिष्ठानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विद्यालयका प्रिन्सिपल सरहरू, प्रधानाध्यापकज्यूहरू र यो समर क्याम्पमा सरिक हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र भाइ बहिनीका सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यो सिङ्गिङ डान्स स्टुडियोले समर क्याम्पको आयोजना गरेर धरान उपमहानगरपालिकाभित्र रहेका विभिन्न विद्यालयहरूको प्रतिभालाई जोड्ने काम गरेको छ र त्यसले विद्यार्थी भाइ बहिनीहरूको एउटा उत्साह र एउटा ऊर्जा भर्ने काम गरेको छ। यसका निम्ति म यो विशेष गरेर सिङ्गिङ डान्स स्टुडियोका साथीहरूलाई, म यो टिमलाई, परिवारलाई म बधाई शुभकामना दिन चाहन्छु। मलाई अचम्म लाग्यो, हेर्नुहोस्, यस्तो यति ठुलो कार्यक्रम हुन्छ होला जस्तो लागेको थिएन मैले सुरुमा देख्दाखेरि। म सुरुमा आएँ, यति धेरै होइन, यति ठुलो कार्यक्रम यो भएको देख्दा म आफूलाई पनि अचम्म लाग्यो र यत्रो ठुलो जमघटमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कला प्रस्तुत गर्दै गर्दाखेरि मलाई असाध्यै गर्व लाग्यो। हामीलाई पनि लाग्थ्यो सानोमा हामी बोल्न डराउने मान्छे, लजाउने मान्छे, 5-7 वर्षका हाम्रा नानीहरूले यो स्टेजमा यति धेरै मान्छेको अगाडि आफ्ना प्रस्तुतिहरू निर्धक्कका साथ नलजाइकन चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि मलाई असाध्यै गर्व र खुसी पनि लाग्यो। र तपाईँ अभिभावकहरूलाई पनि कस्तो लाग्यो थाहा छैन, पक्कै पनि तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, किनभने तपाईँहरूका बालबच्चाहरूले यहाँ तपाईँको चाहिँ प्रतिभा प्रस्तुत गर्दै गर्दाखेरि सयौँ मान्छेको अगाडि उभिएर चाहिँ आफ्नो कला प्रस्तुत गर्दै गर्दाखेरि सायद अभिभावकज्यूहरूलाई पनि खुसी लाग्यो जस्तो मलाई लाग्छ। किन भन्दा तपाईँहरूले पढाइसकेपछि, तपाईँहरूले स्कुल भर्ना गरिसकेपछि तपाईँका बालबच्चाहरूले के गर्दैछ, तपाईँको बालबच्चाको अवस्था के छ भन्ने कुरा नजिकबाट हेर्ने अवसर पनि पाउनुभयो। र अर्को कुरो, एउटा विद्यालय र अर्को विद्यालयको होइन सम्बन्ध, विद्यार्थीहरूको सम्बन्धको कुरा पनि आयो, अभिभावकहरूको सम्बन्धको पनि कुरा भयो, धरानभरिका विद्यालयहरूको अवस्था के छ भन्ने कुरा पनि तपाईँले एउटै प्लेटफर्मबाट हेर्ने अवसर पनि प्राप्त गर्नुभयो। यो असाध्यै महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् होइन, धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दाखेरि अब यो 15 दिने कार्यक्रम यसको समापनसम्म आउँदाखेरि हामीले थुप्रै कुराहरू सिक्यौँ जस्तो मलाई लाग्छ। अभिभावकहरूले पनि विद्यार्थीहरूलाई किताब मात्र पढाउने होइन होला, किताब मात्र रटाउने होइन होला, समाज राष्ट्र चिन्ने बुझ्ने बाटोतिर पनि अगाडि बढाउनु पर्छ होइन। किताब पढेर चाहिँ किताबको किरो हुने, समाजप्रति अनभिज्ञ हुने, राष्ट्रप्रति अनभिज्ञ हुने, आफ्नो चाहिँ समुदायप्रति अनभिज्ञ हुने, मानव समाजप्रति अनभिज्ञ हुने स्थितिले मान्छेलाई अगाडि लान सक्दैन। त्यसैले गर्दाखेरि हामीले पढ्दै गर्दाखेरि हाम्रो देश, समाज, परिस्थिति सबै कुरालाई बुझ्ने, बुझाउने र सबै ठाउँमा चाहिँ सबै कुरालाई जानकारी राख्ने सम्म हुनुपर्छ भन्ने मलाई लाग्दछ। र अब तपाईँहरूको चाहिँ स्कुल पढ्दै गर्दाखेरि भाइ बहिनीहरूले प्राप्त गरेको, नानीहरूले प्राप्त गरेको अङ्कले मात्र हुँदैन है, तपाईँले संस्कार पनि सिकाउनुपर्छ, संस्कृति पनि सिकाउनुपर्छ, समाजलाई परिचय गराउनुपर्छ, समाजलाई चिनाउनुपर्छ भन्ने कुरा को चाहिँ ज्ञान मतलब यहाँबाट चाहिँ तपाईँहरूले पनि प्राप्त गर्नुभयो जस्तो मलाई लाग्छ। र हामी अब भाषण गर्ने त भन्छौँ, यसो गरौँ त्यसो गरौँ, यसरी पढौँ त्यसरी पढौँ, होइन, यसरी समाजलाई चिनाउँ, यसरी यस्तो संस्कार दिउँ, यस्तो संस्कार दियो भने यस्तो हुन्छ भनेर तपाईँहरूलाई भन्दै गर्दाखेरि तपाईँहरूले दिइरहेको संस्कार कम भयो भन्ने होइन होला, तपाईँहरूले दिइराख्नु भएको छ होला, तर हामीले भन्नेले फेरि दिइरहेको कुरा दोहोऱ्याएर भनिराख्दाखेरि यो बाटो हुन्छ नभन्नु होला। यद्यपि हामीले चाहिँ निरन्तर हाम्रा बालबच्चाहरूलाई चाहिँ सही बाटोमा हिँड्ने, सही संस्कार दिइराख्ने हो भने हामीले यो समाजलाई ठिक ढङ्गले अबको 20 वर्ष पछाडि, अबको 30 वर्ष पछाडिको धरानको चाहिँ अनुहार यही बालबच्चाहरूमा छ। हेर्नुहोस्, अबको 30 वर्ष पछाडिको धरान कस्तो हुन्छ होइन, अबको 30 वर्ष पछाडि धरान कतातिर जान्छ भन्ने कुरा अहिलेकै ट्रिट, अहिलेकै उपचार, अहिलेकै शिक्षाबाट निर्धारण हुने भएको कारणले गर्दाखेरि हाम्रा बालबच्चाहरूलाई सही बाटोमा, सही लाइनमा हिँडाउनको निम्ति हामी अभिभावकहरूले पनि भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र अब हामी यो धरानलाई होइन समृद्ध सहर, आधुनिक सहर होइन भनेर हामी भन्दैछौँ। यो धरानको यो पहिचानलाई स्थापित गर्नको निम्ति यहाँका नागरिकको भूमिकालाई पनि सही ढङ्गले जोड्नुपर्छ र यो नागरिकको भूमिकालाई सही ढङ्गले जोड्दै अगाडि बढ्दाखेरि अब भावी समाज निर्माण गर्ने पुस्तालाई पनि सही ढङ्गले जोड्ने र सही ढङ्गले चाहिँ शिक्षा प्रदान गर्दा अगाडि बढ्नु पर्दछ जस्तो मलाई लाग्दछ। र अहिले यो पुस्ताले राम्रो गर्यो, अर्को पुस्ताले गलत गर्यो भने त्यसले केही अर्थ राख्दैन। त्यसले गर्दाखेरि हरेक पुस्तामा एक स्टेप अगाडि बढ्दै जानुपर्ने हुन्छ। हेर्नुहोस्, एक स्टेप ढङ्गबाट अब्बल हुँदै जानुपर्छ। हाम्रो पालामा टेलिफोन उठाउँदाखेरि हात काम्थे, अहिलेका जन्मिँदै गरेका बच्चाहरूले मोबाइल खेलाउँछन् होइन। हामीलाई याद छ नि, त्यो तारवाला टेलिफोन बोलाउँदाखेरि कस्तो सुरुमा नबोल्दाखेरि कस्तो आवाज आउँछ भन्ने भने पछि छुँदाखेरि थर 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 कामले हामीले फोनहरू उठाउँथ्यौँ। अहिलेको पुस्ता भनेको मोबाइल समातेर जन्मँदै होइन भिडियो हेर्ने पुस्ता आइसक्यो होइन। हामी त्यसले गर्दाखेरि यो पुस्तान्तर र भनेको चाहिँ नि माथि बढ्दै जानुपर्छ, उच्च उच्च न्यूनबाट उच्च स्तर जानुपर्छ। हेर्नुहोस्, त्यसले गर्दा हाम्रो पुस्ताभन्दा आउने पुस्ता अझ अब्बल बन्दै जानुपर्छ। त्यो आउने पुस्ताभन्दा अझ अब्बल हुँदै जाने हो भने मात्रै मानव विकास, मानव समाजको विकासको चाहिँ नि खास गतिलाई हामीले आत्मसात गर्न सक्छौँ। र त्यसरी मानव समाज निर्माण भएको हो। एक पुस्ताले आर्जन गरेको ज्ञानमा थप अर्को पुस्ताले आर्जन थप्दै त्यसलाई समृद्ध बनाउँदै आएको हो। हामी हिजो चाहिँ मानव इतिहासमा रामे अस्ट्रेलोपिथेकस हुँदै अहिले यहाँसम्म आउँदाखेरि हामीले थुप्रै हाम्रा पुर्खाहरूले, हाम्रा चाहिँ सन्तति अग्रजहरूले आर्जन गरेको ज्ञानको चाहिँ भण्डार थप्दै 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 यहाँसम्म आएको र अझै अब नयाँ पुस्तालाई अझै उचाइमा लानुको निम्ति हामीले त्यो गर्नुपर्ने देखिन्छ। र अब हामी फेरि पनि भन्छु, धरान एउटा आधुनिक सहर हो, समृद्ध सहर हो। यसलाई आधुनिक र समृद्ध सहरको पहिचानलाई कायम गर्नको निम्ति हामी धराने नागरिकले चाहिँ नि हाम्रा सन्तानहरूलाई पनि त्यही खालको चाहिँ नि शिक्षा दीक्षा प्रदान गरौँ, समाज राष्ट्रसँग हाम्रा सन्ततिहरूलाई जोडौँ। म त्यही आह्वान र अपिल गर्न चाहन्छु। र अब म यहाँ यो चाहिँ नि सिङ्गिङ डान्स स्टुडियोले जुन किसिमको कार्यक्रमको आयोजना गरेर धरानभरिको प्रतिभाहरूलाई एउटा प्लेटफर्ममा ल्याएर चाहिँ प्रस्तुत गरेको छ, यसका निम्ति म यो स्टुडियोलाई धन्यवाद बधाई दिन चाहन्छु। र अब हामीले पनि अब कम्तीमा चाहिँ नगर स्तरीय यस्ता कार्यक्रमहरू नगर सरकारकै पहल कदमीमा अझ हुन पाए, गर्न पाए अझ राम्रो हुन्थ्यो जस्तो लागेको छ। अब त्यसका निम्ति पनि सरसल्लाह गरौँला। अब हाम्रा चाहिँ विशेष गरेर धरानमा रहेका विभिन्न नृत्य प्रतिष्ठान, हाम्रो प्रतिष्ठान छ, त्यहाँ अन्य चाहिँ नि डान्स एकाडेमीहरू छन्, यी सबलाई जोडेर चाहिँ नि हाम्रा विद्यालय स्तरका प्रतिभाहरूलाई जोड्ने एउटा चाहिँ नि धरानको समग्र एउटा चाहिँ नि प्रतिभा प्रस्फुटन गर्ने प्लेटफर्म बनाउने दिशातिर पनि अगाडि बढ्नुपर्ने देखिन्छ। यद्यपि आफ्नै ढङ्गले पहल कदमी लिएर धरानमा रहेका विभिन्न डान्स स्टुडियोहरू, प्रतिष्ठानहरूले चाहिँ नि आफ्ना कामकाजहरू गरिराख्नु भएको छ, त्यसलाई अझ जोडेर चाहिँ एउटा बनाउँदा राम्रो हुन्छ भन्ने मलाई पनि लागेको छ। यसका निम्ति म अब हाम्रो नन्दजीहरू आउनु भएको छ, उहाँहरू नृत्य कला प्रतिष्ठानका चाहिँ अभिभावक नेतृत्व हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरौँला।
होइन? त्यसले गर्दाखेरि यसका निम्ति हामीले त्यो वातावरण बनाउनुपर्छ, जोड्नुपर्छ, मुखले मात्र होइन व्यवहारमा जोड्नुपर्छ भन्ने लागेको छ। म यही कुरा राख्दै फेरि पनि यो सिङ्गिङ डान्स स्टुडियोले यो प्रतिभाहरूलाई यो 15 दिने अभियानमा जोडेर जुन ढङ्गले चाहिँ नि यति भव्य कार्यक्रम आयोजना गरेर एउटा धरानमा तहल्का मचाउनु भएको छ, म यो आयोजक टिमलाई बधाई शुभकामना दिन चाहन्छु। र यो 15 दिने अभियानमा तपाईँहरूको बालबच्चा सरिक गराएर एउटा चाहिँ नि सयौँ मान्छेहरूको अगाडि उभिएर चाहिँ नि तपाईँको चाहिँ नि बालबच्चाले आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको छ। अब बालबच्चा भाइ बहिनीहरूलाई पनि बधाई छ, तपाईँ अभिभावकहरूलाई पनि बधाई छ। किन यो कार्यक्रमको बाँकी अब यसको समापन हुन बाँकी नै छ, अरू थुप्रै प्रतिभाहरू यहाँनिर यो स्टेजमा प्रस्तुत हुन बाँकी नै छ। तपाईँहरू त्यो सम्पूर्ण प्रतिभाहरूलाई यहाँ तपाईँहरूले उहाँहरूले देखाउनुहुनेछ। तपाईँले हेरेर यो कार्यक्रमलाई भव्य र सही रूपमा समापन गर्न पनि तपाईँहरूको धेरै सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै फेरि पनि म आयोजक टिमलाई तपाईँहरूको यो 15 दिने समर क्याम्पको समापन कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा निम्ता गर्नुभएकोमा आयोजक टिमलाई पनि म धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।